न्युजिल्यान्डमा हप्तामै दुईचोटि घर सर्ने समस्या त सुनिराखेकै थियो। अब घर सर्ने समस्या त मैले समाधान गर्न सक्दिनँ, तर एड्रेस चेन्ज गर्नको लागि चाहिँ my आइआरमा एड्रेस कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ यो भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला युजर आइडी र पासवर्ड राख्नु पर्यो। युजर आइडी पासवर्ड कहाँबाट कसरी बनाउने र आइआरडी कसरी बनाउने भन्ने कुरा चाहिँ मैले पहिला नै भिडियो राखिसकेको छु, त्यो पनि हेर्नुहोला। पासवर्ड राखेर लगइन गरिसकेपछि सेक्युरिटी कोड तपाईँको इमेलमा आउँछ, त्यो सेक्युरिटी कोड हाल्नुहोला र फेरि लगइन गरेर अगाडि बढ्नुहोला। त्यस पछाडि यसरी खुल्छ आइआरडी। त्यस पछाडि I want to लेखिएकोमा क्लिक गर्नुहोला र त्यस पछाडि तल स्क्रोल गर्दै जानुहोला। त्यस पछाडि माई डिटेल्समा जानुहोला। माई डिटेल्समा गइसकेपछि देख्न सक्नुहुन्छ म्यानेज रिफन्ड ब्याङ्क एकाउन्ट्स। यसमा चाहिँ वर्षभरि तिरेको ट्याक्सबाट चाहिँ तपाईँले बढी तिरेको ट्याक्स चाहिँ यसमा राख्नुभएको ब्याङ्क एकाउन्टमा चाहिँ फिर्ता आउँछ। त्यस पछाडि देख्न सक्नुहुन्छ म्यानेज नेम्स एन्ड एड्रेस। यसमा चाहिँ तपाईँले एड्रेस चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ अर्को ठाउँमा सिफ्ट हुनुभएको छ भने चाहिँ तपाईँले यसमा चाहिँ एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। यसको एड्रेस चेन्ज गर्नुभएपछि मात्रै तपाईँको ब्याङ्क एकाउन्ट र कलेजमा एड्रेस चेन्ज गर्न सजिलो हुन्छ। र रिभ्यू my IRD नम्बर्सबाट चाहिँ तपाईँले एड्रेस भेरिफिकेसन निकाल्न सक्नुहुन्छ, जुन चाहिँ ब्याङ्क एकाउन्ट खोल्दाखेरि पनि काम लाग्छ र अरू ठाउँमा पनि एड्रेस भेरिफिकेसन दिनु पऱ्यो भने चाहिँ रिभ्यू my IRD नम्बर्सबाट चाहिँ निकालेर तपाईँले दिन सक्नुहुन्छ। यसको नमुना चाहिँ यस्तो देखिन्छ। प्रिन्ट my IRD नम्बरमा क्लिक गरेर तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ।